होइन सर, यो सिटी के को लागि हो? यो जेनजीले फुके जस्तो सिटी छ नि।
यो चाहिँ के भन्छ होइन, यो श्रमजीवीको हो होइन। अनि यो चाहिँ आज हामी ठ्याक्कै माथि जेफालेको सरसफाइमा छौँ। जहिले पनि हामी सरसफाइ गर्दा चाहिँ यो खबरदारी हो, यो सिटी चाहिँ खबरदारी हो। यो चाहिँ
फेरि एकचोटि। बस।
बजाइयो भने सबै मान्छेले चाहिँ सर्वदान है भन्ने कुरा बुझ्छ क्या, त्यही भएर सिटी बजाएको।
ल, आज चाहिँ हामी जेफाले सरसफाइ कार्यक्रममा हामी जाँदैछौँ। अब हाम्रो कार्यक्रम सुरु भयो। यो सुरु गेटैदेखि हाम्रो सरसफाइ अभियान सुरु हुन्छ। आज बिहान र दिउँसो गरेर यो माथि टावरसम्म पुऱ्याउने हाम्रो लक्ष्य छ। मौसम चाहिँ थोरै प्रतिकूल छ। हिजोसम्म चाहिँ राम्रो घाम लागिरहेको थियो। आज चाहिँ एक्कासी यस्तो मौसम चाहिँ जेफालेको मौसम यस्तो भयो। अरू काम गर्ने साथीहरू आउँदैछन्। यसरी अब हामीले सुरु गऱ्यौँ भने जेफालेको गेटबाट सुरु गरेर हामी अगाडि बढ्छौँ। श्रमदान सुरु भएको छ। के छ देवी सर?
एकदमै हाम्रो चाहिँ अहिले यो टक्कसँगले चाहिँ जेफाले पर्यटनलाई चाहिँ प्रबन्धन गर्नको निम्ति विशेष गरेर अहिले चाहिँ चाडपर्व हाम्रो नेपालीको विजय दशमीको अवसरमा चाहिँ यहाँनिर धेरै पर्यटकहरू आउने भएकोले गर्दाखेरि चाहिँ हामी अहिले सरसफाइ कार्यक्रमलाई चाहिँ अगाडि बढिरहेको छौँ। टक्क तपाईँलाई हिँड्ने बाटो चाहिँ अहिले टक्क क्लियर हुँदैछ होइन।
सफा सफा।
टक्क यहाँ गएपछि जेफालेको भ्यू टावरमा गएर चाहिँ टक्क टावरबाट भ्यू हेर्न सक्नुहुनेछ। सम्पूर्णलाई चाहिँ स्वागत छ।
ल, यता हाम्रो सर के छ
ठिक छ, हामी गरिरहेछ।
गरिँदैछ? ल, अहिलेका जेनजी युवाहरूले यसरी गर्नु पनि राम्रो होइन त?
जेनजीले घर मात्रै नभत्काएर यस्तो काम पनि गर्ने।
गरिरहेछ। गुड। यता सर सरसफाइ जाँदैछ,
अलिअलि सर।
अलिअलि जाँदैछ। हो, राम्रो बनाउँदैछ भाइ।
हाम्रो जेफाले राम्रो जेफाले पो त हो। यहाँ पाहुना आउनुभयो भने हामीले आर्थिक अवस्था राम्रो हुने हो होइन।
हजुर हजुर।
त्यतिखेर चाहिँ हामी स्विजरल्यान्ड घुमेको जस्तो अनुभूति नभए पनि हाम्रो
जेफाले घुमेको त होस् है।
घुमेको त हो।
ओहो, यता सचिवज्यूको पनि एकदम जाँदैछ होइन?
म जेफाले पर्यटनको सचिव हो होइन, झोकिएर
सचिव होइन?
हामी चाहिँ विशेष अब आज जेफाले सरसफाई अभियानमा छौँ।
बाबुवाला सर।
जे भए पनि हामी पनि धरानको हर्क साम्पाङलाई चाहिँ बिर्साउँछौँ है, किनभने सर्वदानमा हामी पनि अगाडि नै छौँ होइन।
जोस् हो, श्रम गरेर आफ्नो ठाउँ आफै बनाऊ भन्ने हाम्रो अभियान होइन सर?
आफू आफै बनाऊ भन्ने अभियानमा छौँ। जेफाले सरसफाइ गर्न चाहनुहुन्छ भने यहाँको सल्लाह सुझाव छ भने आउनको लागि पनि म हार्दिक अनुरोध।
अनुरोध गर्छु। हस्, काकीले चाहिँ यसरी सफा गर्नुहुँदैछ। दिदी के छ रे दिदी, ठिक छ? ल, अहिले चाहिँ केही मात्रामा मौसम पनि खुलेको छ। जेफाले होमस्टे गाउँ यसरी देख्न सक्नुहुन्छ होइन तपन सर? ओहो, तपन
यो देखायो न चट्ट।
तर अलिक राम्रो आउँदैन क्या भिडियो चाहिँ। ए अरे दिदी ठिक छ?
छ्याउ यो के गर्छ आनन्दले हजुर भन्छु नि।
हो त। जेनजेट
बाख्रा लाउनु बन्द गर्नु अनि
हजुर।
महिनाको एकचोटि सफा गर्नु अनि
ल, ए बुढी हजुरआमाले पनि चट्ट सरसफाइ गर्नुहुँदैछ होइन त हजुरआमा?
अँ नि हौ, राम्रो पार्नु पर्ने।
ओहो, ल जेफाले राम्रो बनाउनु पर्ने। हाम्रो जेनजी टोली पनि आएछ नि त नि होइन? गिने हेलो। आमामा, जेनजी टोली अगाडि छ। जेनजीको नेतृत्वमा चाहिँ जेन ए जेन बी आउँदैछ पछि पछि। ल,
साह्रै घाम भयो।
साह्रै काम भयो विष्णु दिदी
ए नाटक थाल्यो कान्छा,
थालेको यो चाहिँ फेरि।
बाँड्नुपर्छ है कान्छा।
वाउ।
फाइनली गाइस अहिले हामी चाहिँ यो हाम्रो जेफाले सरसफाइको बिच मिडल पोइन्टमा आइसकेका छौँ होइन। अहिले यहाँ काम भइरहेछ अनि टक्कसँगले चाहिँ हामीले यसो यो भ्लग मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिँदैछौँ हामी। यहाँ तलतिर हाम्रो टोली छ, मासतिर छुट्टै टोली छ होइन। हाम्रो चाहिँ ठाउँ ठाउँमा चाहिँ टिम डिभाइड भएर चाहिँ काम भइरहेछ। यहाँ हाम्रो चाहिँ मनोज सरको नेतृत्वमा काम भइरहेछ। ल ठिक छ, अब एकदमै अहिले मौसमले पनि हल्का च्यालेन्ज गरिरहेछ। तपाईँहरूलाई चाहिँ यो हाम्रो जेफालेको यो मेन पोइन्टमा चाहिँ फेरि पनि हामी स्वागत गर्छौँ, किन भन्दाखेरि यहाँबाट चाहिँ तपाईँले चाहिँ पूर्वाञ्चलको 16वटा जिल्लाहरू अथवा कोशी प्रदेशको अहिले 14वटा जिल्लाहरू चाहिँ एक्ज्याक्टली राम्रोसँग देख्न सक्नुहुन्छ।
स्थिति देखाइदिउँ यहाँ जेफालेको स्थिति यस्तो छ।
यो चाहिँ हल्का सरसफाइको अलिकति कमी कमजोरी भन्दा पनि के भन्ने, अलिकति यो मौसमले गर्दाखेरि चाहिँ झारहरू आइरहेछ, यसलाई हामी क्लिन गर्दैछौँ। तपाईँहरू पनि कुनै बेला आउँदाखेरि चाहिँ टक्कसँगले यसो सफा सुग्घरमा साथ दिनु होला होइन। अब देश हो नि त, देशको लागि गर्नु पऱ्यो।
अहिले सर्पको रेस्क्यु केटाहरूले गर्दैछन्। कता छिरो? ढुङ्गाभित्र छिराउ त केटा, ठुङ्छ है, ठुङ्छ नि फेरि।
साथी यो विशाल सोफा भेटेको छ, हामीले त्यत्तिकै टिभी छोडिदिएको थियौँ हामीलाई।
किङ कोब्रा है फेरि पहाडको। ल अहिलेको सर्पले चाहिँ
हामी यहाँ सर्पा रेस्क्यु गरेर
अहिले आफै डराएर है फेरि यो माथि माथि चढेर तल काटिँदैछ, यस्तो स्थिति छ। यो चाहिँ तपन सरको अवस्था चाहिँ यस्तो छ। अब यसलाई नै यसरी मर्मत गरिँदैछ। ग्रुप ग्रुप हामीले छुट्याएर सरसफाइ गर्दैछौँ। अर्को ग्रुप यता तल आउँदैछ, देवी सरको ग्रुप। यो ठग ग्रुप हो एउटा। अब चाहिँ हाम्रो सरसफाइ अब अन्तिम अन्तिम चरण पुगिसकेको छ। हाम्रो यो टिकट काउन्टर अब यही माथितिरको जेफाले हो। अब यो माथितिर हामी पुगिसक्यौँ होइन। अब यति मात्रै हामीले क्लियर गरेर त्यसको वरिपरि गऱ्यौँ भने सरसफाइको काम चाहिँ यो महिनाको लागि सकिन्छ। खाजा खाने बेला भएको छ।
पहिला।
के छ मनोज सरको के छ भनाइ?
होइन केही छैन, यो एकदम महिनामा एकपल्ट गर्नुपर्ने, गर्न सकिएको छैन, झार धेरै थियो, त्यही राम्रो छ।
महिनामा एकचोटि चाहिँ गर्नुपर्छ है।
हाम्रो यो अर्ग्यानिक चिज होइन त?
भने हामी सबै यो अर्ग्यानिक पनि नभनौँ, यो बाध्यताले खाइया हो, यसलाई अर्ग्यानिक पनि नभनौँ होइन, मिश्रित हो।
अर्ग्यानिक
मिश्रित हो।
मौसम र यो वातावरण त अर्ग्यानिक हो नि त।
हामी चाहिँ अहिले ठ्याक्कै 12 बजेको छ होइन।
ल
भोकले एकदम बिजोग भएर
अर्ग्यानिक थियो नि सर।
बिजोग छैन सर,
यहाँ खाजा खाएर आज हाम्रो मात्रै जाने कुरा छ होइन।
गिनी लगाइदिएन नि। ल यसरी चाहिँ श्रमदान गरेर भोकाएको अवस्थामा चाहिँ हामीले यसरी खाजाको व्यवस्था गरिदिएको छ।
अनि त्यसले गर्दाखेरि हामी अलिकति आज थोरै पनि भयो।
ल यो चाहिँ ठ्याक्कै जेफालेको फेदीमा यता भ्यू टावर पनि देख्न मुस्किल मुस्किल नै छ हेर्दाखेरि, किनभने क्लाइमेट एकदम खराब छ।
ठ्याक्कै 12 बजेको अब हाम्रो यहाँ
जेफाले भ्यू टावर अहिले चाहिँ पुरै यो सरसफाइको कमीले गर्दाखेरि पुरै लेउ रातो लागिसकेको रहेछ। पुरै प्लास्टर पनि उकिन थालेछ पुरैसँगले देख्न सक्नुहुन्छ कि रातो छ कि पुरै। अब मुनि पुरै बाख्राहरू चराउने ओर्ने होइन, यस्तो दृश्य समेत रहेछ। आज चाहिँ यो यसलाई पनि हामीले पूर्ण रूपमा सरसफाइ गर्ने काम गरिरहेका छौँ। अहिले चाहिँ थोरै बिहानै आएको कारणले खाजा खानुपर्ने स्थिति भएको कारणले अहिले यस्तो छ हौ, पुरै रातो हो। यो त सबै बिक्री भइसकेछ त हौ। अब हामी यहाँ यो ठ्याक्कै भ्यू टावरको उतापट्टिको यो अगाडिको भाग देखिने भाग मोरङ पर्यो भने यतापट्टि म यता उभिएको भाग चाहिँ धनकुटा भएर यो चाहिँ धनकुटा साइड भयो। अब सर हेरौँ, अहिले चाहिँ उहाँहरू सबै हाम्रो जेफाले सामुदायिक होमस्टे गाउँबाट पाल्नुहुने सम्पूर्ण त्यहाँका वासीहरूले चाहिँ अहिले चाहिँ खाजा खाने काम गर्नुहुँदैछ। यो चाहिँ हामी बिहानै 6 बजे नै आएको थियौँ। अब खाना खाएर फेरि आउँदाखेरि फेरि आउने सङ्ख्या कम हुने भएको कारणले यो सकौँ भनेर चाहिँ सबै यसरी खाजासाजा खाएर गर्दैछौँ। अब यता बाजेले चाहिँ सुरु गर्न थालिसक्नुभयो। यस्तो छ है। यो चाहिँ हामी अहिले ठ्याक्कै जेफालेको भ्यू टावरमा छौँ। यो मास्टरको टप हो, यस्तो छ। ल यो टावरको आसपास चाहिँ यसरी सफा गर्नुहुँदैछ सचिव सरहरूको नेतृत्वमा। ओहो ल यस्तो झार छ। देवी सर एक्लै चाहिँ यो सक्छु भन्नेमा उहाँ लागिरहनु भएको छ। उहाँ चाहिँ यही सर्वदानको लागि इलामबाट आउनुभएको हो होइन देवी सर?
त्यसरी होइन।
यस म सरसफाइको लागि चाहिँ होइन आइरहेको छु।
हो, इलामबाट होइन त?
ल ओहो ल,
इलामबाट है म चाहिँ। ल ठिक छ, के छ अनि ठिक छ? ल एकदम श्रमदानमा खटिराख्नु भएको छ, आफ्नो देश आफै बनाउने होइन, पहिला समुदाय बनाउने, टोल बनाउने, अनि देश बनाउने हो। ठिक छ हाम्रो भाइ बहिनीहरू। ल काम भइरहेछ नि, ठिक छ, यस्तो मिठो काम भइरहेछ नि, के भन्ने। हेलो तपन सर के हो नि पुरै हो? ल ल ल ल यो पुरै है गाइजहरूलाई हेर्न सक्नुहुन्छ। आज चाहिँ हल्का बादल लागेकोले गर्दाखेरि चाहिँ देखेछ, यो बादल पनि एकदम स्पेसल हो नि त चिज होइन। यहाँ पनि सुन्दरता छ नि त, बादलभित्र लुकेको ठाउँ होइन, हरियाली वन जङ्गल। परतिर देख्नुहुन्छ त्यो चाहिँ देखिँदै गरेको भागहरू चाहिँ हाम्रो चौबिसे राजा रानी धनकुटा छिमेकी जिल्ला। अनि यतापट्टि चाहिँ छिमेकी चौबिसेको समयमा बजार, ठाडा गाउँ बजारहरू छन्। टक्कसँग तपाईँहरू आउन सक्नुहुन्छ होइन। अनि यहाँ आएर चाहिँ टक्क शीतलता खाने होइन, नेचुरल भ्युजलाई चाहिँ दृश्य अवलोकन गर्ने अनि नेचुरल हावापानी होइन, नेचुरल अक्सिजन चाहिँ प्राप्त गर्ने ठाउँ हो यो होइन। नेचरमा चाहिँ एकदमै नेपाल पक्कै पनि धनी छ। हस्, धन्यवाद।
सरसफाई अभियान सकेर यसरी टक्क हामीले ग्रुपमा फोटो खिचिँदैछ।
पनि होला यस्तो
सर सट ठ्याक्कै 12 बजी छ, यो ठ्याक्कै 12 बजी चाहिँ हाम्रो प्रोग्राम पनि सक्यो।
हाम्रो कविबाट।
तपन सर फेरि यहाँ कमेडियन हो नि त फेरि होइन तपन सर? सफाइ गरिसकेपछि चाहिँ यो सिँढीको स्थिति यस्तो छ, चट्ट सफा छ, बढार्दै हामीले आयौँ। पहिलेको यो गर्नुभन्दा अगाडि र अहिलेकोमा धेरै फरक छ। कृपया तपाईँहरू पनि जेफालालाई माया गरेर, जेफाले होमस्टेलाई माया गरेर यस ठाउँ भिजिट गरिदिन सक्नुहुन्छ।